तिर अब हामी 16देखि 18सम्म, प्रेरितको पुस्तक 16देखि 18सम्म पाठ गरिसक्नु भएको छ भनेदेखि तपाईँ त्यहाँनिर देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। गर्नु भएको छैन भने फेरि म अध्ययन गर्नुको लागि उत्साह दिन चाहन्छु। परमेश्वरको वचन होइन, अब कसरी हुन्छ, जुनसुकै भाषामा होस्, तपाईँलाई तपाईँको तामाङ भाषामा आउँछ अथवा तपाईँको आफ्नो सामुदायिक भाषाहरूमा छ बाइबल भनेदेखि त्यहाँ पनि पढ्न सक्नुहुनेछ। नेपालीमै पढ्नुपर्छ भन्ने पनि छैन। नेपालीमा आउँदैन भने पनि आफ्नो भाषामा आउँछ भने पढ्नुहोस्। आफ्नो भाषामा पनि आउँदैन भनेदेखि अहिले त सुन्न पाउँछ नि है, मोबाइल एपहरूमा यसरी थिच्यो भने छेउमा सुन्न पाउँछ। तपाईँले पढ्नै पर्दैन, सुनेपछि के हुन्छ, ए यहाँ यस्तो भएको रहेछ भन्ने कुरा के हुन्छ थाहा हुन्छ। त्यही भएर हामी हिब्रूको पुस्तकमा हेर्छौँ भनेदेखि विश्वास चाहिँ कहाँबाट, सुनुवाइबाट आउँछ है। त्यही भएर परमेश्वरको वचनको विश्वास तपाईँले यदि पढ्न सक्नुहुन्न भनेदेखि तपाईँले सुन्न सक्नुहुनेछ, युट्युबमा आउँछ होइन, अनि बाइबलकै एपमा पनि तपाईँले त्यहाँ सुन्न सक्नुहुनेछ है त। बाइबल अध्ययन गर्नुहोस्, दिनमा एटलिस्ट एउटा पाठ, एउटा अध्याय चाहिँ अध्ययन गर्नुहोस्, त्यसबाट तपाईँले धेरै लाभ उठाउन सक्नुहुनेछ है। ल, अब चाहिँ हामी पावलको दोस्रो प्रचार यात्रामा आज हामी यो अध्ययन गर्नेछौँ। त्यस पछाडि अब आउने शनिबार हामी तेस्रो यात्रालाई प्रचार, तेस्रो प्रचार यात्रालाई अध्ययन गरेर अनि केही त्यस पछाडि ऊ जेलमा जाँदाखेरि के के भयो भन्ने कुराहरू र त्यहाँबाट कसरी चाहिँ मण्डली अझै बृहत रूपमा वृद्धि गयो भनेर, वृद्धि हुँदै गयो भन्ने कुराहरू हामी हेर्दै अनि प्रेरितको पुस्तकलाई पनि सकाउँदै हामी कक्षालाई पनि फेरि एकचोटि रिभ्यू गरेर हामी सकाउनेछौँ। प्रोभाबिलिटी अर्को हप्ता हामी कक्षालाई अन्त गर्नेछौँ। त्यसको लागि पनि अध्ययन गर्दै गर्नुहोस्। अनि त्यस पछाडि सम्भवतः तपाईँहरूको एक्जाम हुन्छ, एक्जामको लागि नि तपाईँले पढ्नै पर्ने हुन्छ, त्यही भएर अध्ययन गर्दै गर्नुहोस् है। ओके, सो पावलको दोस्रो प्रचार यात्रा चाहिँ यहाँनिर अब 3 वर्ष चाहिँ माकेडोनिया, अखैया भन्ने ठाउँ, ग्रिस, अब हामीलाई यो ठाउँहरू कहाँ हो थाहै छैन भन्ने जस्तो हुन्छ, तर हामी इतिहास पढ्दैछौँ। त्यही भएर ए यो ठाउँमा गएको रहेछ भनेर मात्रै मनमा सोचिराख्नुहोस् है त। हामी प्रेरितको पुस्तक 16देखि 18सम्म हामी अध्ययन गर्नेछौँ। यहाँनिर हामी पहिला के हेर्छौँ भनेदेखि चाहिँ प्रेरित पावलले 3वटा प्रमुख यात्राहरू यहाँनिर यात्राहरू गरेका छन्। त्यो चाहिँ कहाँ भनेदेखि माकेडोनिया, अखैया र ग्रिस गरेर 3वटा ठाउँहरूमा उसले यात्रा सुरु गरेका छन् है। त्यसको लागि चाहिँ दोस्रो यात्रा चाहिँ सुरु गरेका छन्। र दोस्रो प्रचार यात्रा चाहिँ सम्भवतः है, यो सम्भवतः भनेको अब हुन सक्छ, यो अनुसार चाहिँ एक्ज्याक्टली भन्दा पनि सम्भवतः चाहिँ 49देखि 52 एडीको आसपासमा ऊ दोस्रो यात्रामा हिँडेको थियो, दोस्रो यात्रा प्रचारमा सुसमाचार प्रचारको लागि गएको थियो भनेर हामी अनुमान लगाउन सक्छौँ। र यस यात्रामा पावलले धेरै नयाँ सहरहरूमा के गरेका छन्, सुसमाचार सुनाएका छन् र मण्डलीहरू बलियो सुसज्जित पारेका छन् है। किनभने कतिचोटि सुसमाचार सुनेर पनि मण्डली मोनोटोनस भइरहेको, मण्डली वृद्धि हुन नसकिरहेको, मण्डलीहरू जागृत नभइरहेको ठाउँहरूमा पनि के गरेको छ भने सुसज्जित पार्ने कामहरू पावलले गरेको कुरा हामी यो दोस्रो यात्रामा देख्न सक्छौँ। अब यात्रा कहाँबाट सुरु हुन्छ? हामी प्रेरितको पुस्तक 15को 36 पददेखि 41सम्म हेर्छौँ भनेदेखि 15को 35सम्म चाहिँ पहिलो यात्राको कुराहरू छ, त्यस पछाडि यरुसलेम परिषदको कुराहरू छ होइन। त्यस पछाडि जब 36देखि हामी यता हेर्छौँ भनेदेखि अब चाहिँ यात्रा सुरु हुन्छ है। फेरि पावल र बर्नबास फेरि अब कहाँ जान्छ? प्रचार यात्रामा जान तयार हुन्छ। तर युहुन्ना, अब यहाँनिर के हुन्छ भने अलिकति समस्या आउँछ है। युहुन्ना मर्कुसलाई लिएर मतभेद हुँदछ त्यहाँनिर है, अगुवाहरूमा पनि यहाँनिर मतभेदको कुरा हामी देख्न सक्छौँ। अनि अब के भयो भनेदेखि अनि बर्नबास मर्कुसलाई लिएर अब कहाँ जान्छ? साइप्रस जान्छ है। अब पावलले सिलासलाई लिएर अब भनेपछि अब बर्नबास कोसँग गयो? मर्कुससँग गयो होइन, साइप्रसतिर गयो। त्यसले गर्दा पावलले अब कसले लिएर जान्छ भने सिलासलाई लिएर सिरिया र किलिकिया हुँदै उनीहरूको यात्रा सुरु गर्दछ है। अनि जब यात्रा सुरु गर्दछ त्यहाँनिर चाहिँ मुख्य घटनाहरू के के छन्, कुन कुन ठाउँमा के के गरे भनेर हामी यहाँनिर सरस्वती हेर्नेछौँ। प्रेरितको पुस्तक 16 अध्यायको 1देखि 5सम्म पहिला हामी पाठ गरौँ, अनि त्यस पछाडि फेरि अरू हामी पाठ गर्दै जानेछौँ। ओके, हामी यो चाहिँ हामी सँगसँगै पाठ गर्नेछौँ, त्यसैले म यहाँ हाम्रो लामी डाँडाको समूहबाट एकजनाले पाठ गरिदिनुहोस्। प्रेरितको पुस्तक 16को 1देखि 5सम्म।
16को 1देखि 5सम्म पढ्ने होइन। 1मा भनेको छ, 1देखि। पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनका बाबु भने ग्रिक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहूदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुबा ग्रिक हुन् भन्ने उनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णय यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वास दरिला हुँदै र सङ्ख्यामा दिनहुँ बढ्दै गए। आमेन।
आमेन।
है, हामी यहाँनिर हेर्छौँ भनेदेखि प्रेरितको 16को 1देखि 5सम्म यहाँनिर चाहिँ अब तिमोथीलाई पावलले यहाँनिर अब तिमोथीलाई भेट गर्छ। को भनेदेखि हामीलाई थाहा छ है, तिमोथी चाहिँ को हुन् भन्ने कुरा। अनि लुस्त्रामा चाहिँ यहाँनिर पावल र तिमोथीको भेट हुन्छ है। पावलले तिमोथीलाई जब भेट्छ, त्यो चाहिँ एक असल विश्वासी थिए भन्ने कुरा यहाँनिर, यहाँ हेर्नु न, हामीले भर्खर हेर्दै थियौँ नि होइन, बुबा चाहिँ ग्रिक थिए, यहुदी स्त्रीका छोरा थिए भन्ने कुरा हामीले यहाँ हेरिराखेका छौँ। र ऊ चाहिँ एक के थिए, एकदमै पक्का विश्वासी है, असल विश्वासी थिए। अनि तिमोथीलाई के गर्न चाहन्छ पावलले? तिमोथीलाई चाहिँ आफूसँग प्रचार यात्रामा चाहिँ लिएर जान चाहन्छ। त्यही भएर त्यहाँबाट के गरे? तिमोथी चाहिँ अब कोसँग जान थाल्यो? पावलसँग यात्रामा यहाँ गएको कुरा हामी देख्न सक्छौँ है त। अनि अब जब यहाँ 1देखि 5सम्म हामीले कसरी पावलले तिमोथीसँग भेट भयो र तिमोथीले पावलसँग यात्रामा कसरी अब सँगसँगै गए भन्ने कुरा हामीले थाहा पाइसके पछाडि चाहिँ यहाँ 6देखि तल है, 6देखि 10सम्म हामी अध्ययन गर्छौँ भनेदेखि माकेडोनियामा चाहिँ एउटा बोलावट छ है, माकेडोनियामा जाने दर्शन त्यहाँनिर हुन्छ। अनि कसरी भनेदेखि पावललाई सपनामा एक माकेडोनी मानिसले यहाँ आउनुहोस् र गर्नुहोस् भनेर बोलाएको कुरा उसले त्यहाँनिर के देख्छ? दर्शन देख्छ। त्यो भने मतलब अब माकेडोनियामा आउनुहोस् र हामीलाई के गर्नुहोस्? सहायता गर्नुहोस् है। त्यो चाहिँ कतिमा तपाईँले देख्नुहुन्छ भने 9 पदमा, 1को हेर्नुहोस् त, 16को 9 पदमा, 16को 9 पदमा त्यहाँनिर राति पावललाई एउटा दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् है। यसरी चाहिँ के भयो भनेदेखि चाहिँ जुन दर्शन पावललाई आयो, त्यो दर्शन चाहिँ के थियो भने माकेडोनियाको बोलावटको दर्शन थियो। किन भनेदेखि अब त्यहाँनिर चाहिँ परमेश्वरको वचन है, सुसमाचार प्रचार चाहिँ एकदमै आवश्यक थियो। त्यही कारणले गर्दा त्यो बोलावट अनुसार के गर्यो भने उनीहरू चाहिँ अब माकेडोनिया जुन चाहिँ युरोपतर्फ सुसमाचार प्रचार गर्न गए। अनि अब त्यहाँबाट हामी 11देखि 40सम्म हेर्छौँ भनेदेखि चाहिँ जब माकेडोनियामा उनीहरू पुग्छ, पुगिसके पछाडि त्यहाँनिर प्रचारहरू गर्छ। त्यस पछाडि चाहिँ फिलिपीमा अब एकजना व्यक्तिको, होइन, एकजना स्त्रीको त्यहाँनिर के भएको छ भने परिवर्तन भएको कुरो तपाईँ र मैले देख्न सक्छौँ। अब हामी 11देखि 40सम्म पाठ गर्न धेरै लामो छ, त्यसैले मैले सरसर्ती भन्न चाहेँ यहाँनिर। के भनेदेखि त्यहाँनिर एकजना स्त्री छ, होइन, स्त्री छिन् जो चाहिँ फिलिपीमा के छ, यहाँनिर हामी देख्छौँ भनेदेखि लिडियालाई चाहिँ विश्वासमा के गर्छ, अब फिलिपीमा ल्याउँछ है, लिडियाको परिवर्तन हुन्छ भने मतलब अब ऊ विश्वासी हुन्छ, होइन। जब उसलाई सुसमाचार सुनाइन्छ, त्यस पछाडि ऊ चाहिँ लिडिया चाहिँ पहिलो युरोपेली, सम्भवतः पहिलो युरोपेली विश्वासी मध्ये एक हुन् भनेर विश्वास पनि धेरैजनाले गर्ने गर्दछन्। त्यसैले यहाँनिर लिडियालाई के गर्छ भने उनीहरूले विश्वासमा ल्याउन सफल हुन्छ। त्यस पछाडि अब चाहिँ जब विश्वासमा ल्याउन सफल हुन्छ, तब के हुन्छ भनेदेखि 16देखि तल हेर्नुहोस् त, अब पावल र सिलास चाहिँ कहाँ पर्छ? झ्यालखानामा पर्छ। अनि झ्यालखानामा परिसके पछाडि अब के हुन्छ भनेदेखि कसले के कसरी विश्वास गर्छ भनेर हामी यो अध्ययन गरौँ है। 16देखि हामी तल अध्ययन गर्नेछौँ। फेरि हाम्रो ललित, के भन्छ, लामी डाँडाबाटै अध्ययन गरिदिनुहोस् न एकजनाले, अघि अध्ययन गर्नुभएकोले होइन, अरूले।
22, 21सम्म।
हुन्छ, म पाठ गरिदिन्छु। 21सम्म हो मिस?
21सम्म होइन।
16देखि 21सम्म हो।
31सम्म।
31।
हजुर।
हुन्छ, म यसलाई पाठ गरिदिन्छु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, "यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्।" त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की यस दुष्ट आत्मालाई भने, "येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु।" अनि त्यो दुष्ट आत्मा त्यही घटी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूका कहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने, "यी मानिसहरू यहूदी हुन्। यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रार्थनाहरू सिकाउँछन्, जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि आइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निद्राबाट बिउँझे र झ्यालखानाका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले, के भन्यो?
अपहत्या।
आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, "तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ।" तब बत्ती मारेर उनी हाम फाल्दै भित्र आए र डरले काँप्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, "उद्धार पाउनलाई मैले के गर्नुपर्छ?" अनि तिनीहरूले भने, "प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँहरूले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले।"
आमेन। अनि तिनीहरूले उनलाई र उनको घरमा भएका सबै जातिलाई के सुनाए? परमेश्वरको वचन सुनाए। हेर्नुहोस् त, यहाँनिर फिलिप्पीमा जब लिडिया, जो चाहिँ पहिलो युरोपेली स्त्रीमध्ये, होइन, अथवा विश्वासीहरूमध्ये पहिलो थिइन् भन्ने कुरा हामीले यहाँनिर सम्भवतः, होइन, त्यो कुरा हामीले पत्ता लगाएका छौँ। भनेदेखि अब प्रचार गर्दै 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 जाने क्रममा सबैजनालाई सजिलै के गरेका छैनन्, उनीहरूले परमेश्वरको वचनलाई स्वीकारेको छैन है। उनीहरूले परमेश्वरको वचनलाई यो चाहिँ सत्य रहेछ भन्ने कुरो उनीहरूले जस्ताको तस्तै लिएको छैन। अनि कतिजनाले के गर्यो भनेदेखि उनीहरूलाई चोट पुर्याउन पनि प्रयास गरे, जसले चाहिँ परमेश्वरको वचन सुनाउँदै हिँडेका छ, उनीहरूलाई दुःख दिन पनि प्रयास गरेका कुरा हामी देख्न, जसको बापत के गर्यो भने पावल र सिलासलाई अब कहाँ पुर्यायो? जेलमा पुर्यायो, होइन? जेलमा पुर्याइसके पछाडि त्यहाँनिर पनि के भयो? पावल र सिलासले जेलमा पनि के गर्न छोडेनन्? परमेश्वरको आराधना गर्न छोडेनन्, होइन? उनीहरूले के गर्न छोडेनन्? उनीहरू के को लागि बाहिरिएको थियो, के को लागि प्रचार यात्रा हिँडाएको थियो, होइन? अब हामी जेलमा पऱ्यो भने डरले कम्पित भएर, होइन, हामी इसाई होइन भने त्यो खालको होइन कि अझ उनीहरू के भयो, हामी जस्तै मानिसहरू थिए, उनीहरू के भयो, अझ हामी चाहिँ विश्वासमा दह्रो हुनुपर्छ। उनीहरू के गर्न थाले, मध्यरातको बेलामा के गर्थे, आराधना गर्दै गर्दाखेरि त्यहाँबाट के भयो, सबै, होइन, त्यो झ्यालखानाको सबै बन्धनहरू तोडिएको छ। अनि त्यस पछाडि अब त्यहाँ हाकिम के गर्नु थाल्छ, म अब मैले त अब के गरेँ, जागिरमा त जाने होइन, अब बरु त्योभन्दा मेरो ज्यानै गएको चाहिँ अब म आफैले सकाएको चाहिँ राम्रो भनेर आफैले आफैलाई मार्ने प्रयास पनि गरे। तर पावल र सिलास त्यसो नगर्नको लागि चाहिँ उसलाई के गरे, आवाज दिए। त्यसको कारणले गर्दा सबैजना त्यहीँ थियो, भागेको थिएन, राइट? त्यसले गर्दाखेरि यो कुराले चाहिँ के गर्नु थाल्यो भने त्यहाँको हाकिमले पनि र उसको परिवारले पनि के गरे, विश्वास गरे है। सुसमाचारमा यत्रो साह्रो शक्ति रहेछ क्या। अनि यो सुसमाचारले गर्दाखेरि आज तपाईँ र म यो कक्षामा, तपाईँ र म विभिन्न मण्डलीमा, जस्तै, होइन, हामी बेरिया मण्डली भने विशेष गरी सबै प्रायः जसो बेरिया मण्डलीबाट हुनुहुन्छ, झुन्डाहरूबाट हुनुहुन्छ। हामी फलानुको मण्डली, फलानुको मण्डली, स्थानीय मण्डलीबाट यसरी हामी चिनिराखेका छौँ। आज हाम्रो यो व्यक्तिहरूले, मानिसहरूले, होइन, हाम्रो अग्रजहरूले यसरी परमेश्वरको वचन ठाउँदेखि अर्को ठाउँमा नपुर्याइदिएको भएको भए, त्यसै त हामी सुसमाचार धेरै ढिलो पाएका छौँ, होइन? हाम्रो देशमा धेरै ढिलो आएको हो अरूको भन्दा। तर पनि यदि उहाँहरूले यसरी नै एक्टिभली, होइन, आफ्नो जीवनलाई नै दाउमा पारेर, आफ्नो जीवनलाई नै, होइन, के हुने थाहा छैन, त्यही पनि उनीहरूले के गरेको छ, परमेश्वरको वचन प्रचार गर्न छोडेका छैनन्। जसको कारणले गर्दाखेरि चाहिँ आज विश्वासीहरू संसारमा यहाँसम्म आइपुग्नको लागि सफल भएका छन्। र हामी विशेष गरी हामी ढिलै भए तापनि, परमेश्वरको वचन हामीले ढिलै सुने तापनि, हामीले पनि यसरी यो परमेश्वरलाई, यो सुसमाचारलाई ग्रहण गर्ने मौका हामीले पाएका छौँ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र आज तपाईँ र मेरो भूमिका पनि यही हो। तपाईँ र मैले जुन सुसमाचार पाएका छौँ, अब हामी भित्र मात्रै सीमित राख्ने होइन। हामी भलाइ हामी दिनदिनै प्रचार गरेर, होइन, ढोकादेखि अर्को ढोका, व्यक्तिदेखि अर्को व्यक्तिलाई हामी प्रचार गर्न जान सक्दैनौँ होला। तर पनि हामी जहाँ छौँ, हामी जुन ठाउँमा, जुन क्षेत्रमा हामी बसोबास गरिराखेका छौँ, हाम्रो छिमेकीहरू अझै पनि अविश्वासी हुनुहुन्छ होला। तपाईँ आफ्नो जिल्ला कटेरै जानुपर्छ भन्ने छैन, होइन? आफ्नो गाउँ कटेरै जानुपर्छ भन्ने छैन। तपाईँको आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै छिमेकी वरपर, कतिजना अझै पनि प्रभुमा आउन सक्नुभएको छैन, अविश्वासीहरू हुनुहुन्छ, उहाँहरूको लागि सुसमाचारको माध्यम हामी बन्न सक्छौँ है। तपाईँ र म सुसमाचारको माध्यम हुन आवश्यक छ। अनि त्यस्तै गरेर उनीहरू त्यहाँबाट चाहिँ के गरे भनेदेखि अब त्यहाँ एकदमै ठुलो घटनापछि अनि ठुलो परिवर्तनको काम पनि भएको छ। त्यस पछाडि चाहिँ उनीहरू अब थेसलोनिया र बेरियामा उनीहरू आउँछ है। 17को 1देखि 15सम्म हामी हेर्छौँ भनेदेखि थेसलोनिकामा चाहिँ उनीहरूले थेसलोनिकीमा धेरैजनाले त्यहाँ फेरि के गर्छ, विश्वास गर्छ। अनि विश्वास सँगसँगै विश्वास मात्रै होइन, त्यहाँ विरोध पनि छ। विरोधभासको कुराहरू, विरोधधामको कुराहरू होइन, उनीहरूलाई जेल जालको कुराहरू धेरै छन् होइन। त्यस पछाडि त्यही पनि उनीहरूले के गर्नु छोड्दैन, परमेश्वरको वचन, म जुन मिसनको लागि आएको हो, म त्यो गर्न छोड्ने छुइनँ भनेर उनीहरू के गर्दा अडिग भएर निरन्तरता अझ सुसमाचार प्रचारको लागि के गरेछ, आफ्नो जीवन दिइराखेको छ होइन, आफ्नो जीवन खर्च गरिराखेको छ। अनि बेरियाका मानिसहरूले पवित्र स्थान, पवित्र धर्मशास्त्र, यहाँ चाहिँ पवित्र शास्त्रमा चाहिँ पवित्र धर्मशास्त्र अध्ययन गरेर सत्य कुराहरू है, अब उनीहरूले के गर्न थाले, जाँच गर्न थाले। किनभनेदेखि यो मानिसले प्रचार गरेको कुरा चाहिँ यो अनुसार मिलेको छ कि छैन, यो मानिसले हामीलाई सुनाउन खोजेको कुरा धर्मशास्त्रमा छ कि छैन भन्ने कुरा मानिसहरूले यसरी दाँजो गर्न थाले। अनि जब दाँजो गर्न थाले त्यस पछाडि चाहिँ साँच्ची नै यो व्यक्तिले चाहिँ होइन, यो पावल र सिलासले चाहिँ सत्य वचन नै प्रचार गरेको रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि धेरैजना मानिसहरूले त्यहाँ विश्वास गरे। तर साथसाथै त्यहाँनिर धेरैजना मानिसहरू अरू पनि थिए जसले चाहिँ के गरे, विरोध पनि गरे। तैपनि रोकेन होइन, तैपनि परमेश्वरको वचन प्रचार गर्न रोकिएन, सुसमाचार प्रचार गर्न रोकिएन। अब फेरि उनीहरू कहाँ जान्छ, एथेन्स भन्ने ठाउँमा जान्छ है। एथेन्स भन्ने ठाउँमा तपाईँले 17को 16देखि 34सम्म हेर्नुभयो भने त्यहाँनिर चाहिँ एथेन्समा के के हुन्छ त भनेदेखि अब जब पावल र सिलास त्यहाँ एथेन्समा जाँदै गर्दाखेरि चाहिँ पावलले अरियोपगास भन्ने एकजना, हेर्नुहोस् है, पावलले अरियोपगासमा दार्शनिकहरूसँग चाहिँ यहाँ संवाद गर्छ। यो चाहिँ एउटा ठाउँ हो, अलिकति गाह्रो छ, तर अब हामी विचार गरौँ एथेन्सको कुनै ठाउँ भनेर विचार गरौँ। अनि यहाँ चाहिँ उनीहरूले दार्शनिकहरूसँग संवाद, दार्शनिकहरू भनेको अलिकति त्यो धर्मशास्त्रहरू पनि जानेको होइन, बुझेको, अनि पुरानो परम्परा अनुसार उनीहरूले सुन्दै आएको, विश्वास गर्दै आएको, पढ्दै आएको अलिकति दार्शनिक व्यक्तिहरूसँग त्यहाँनिर अब कुरा हुन्छ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब अज्ञात देवताको निम्ति चाहिँ वेदी देखेर येशूको साक्षी त्यहाँ देखिन्छ। तपाईँले त्यहाँ हेर्नुहोस् त, एथेन्समा यस्तो डरलाग्दो घटना त्यहाँनिर के हुन्छ भनेदेखि चाहिँ 16देखि, 17को 16देखि तल एकचोटि सरर हामी एकछिन हेरौँ त, एथेन्समा कस्तो खालको देवी देवताको त्यहाँनिर विश्वासमा मानिसहरू अडेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। ओके, त्यहाँनिर चाहिँ के छ भने पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीहरूमाथि व्याकुल भयो। हेर्नुहोस् है, पुरै त्यहाँ चाहिँ देवी देवताहरूको धेरै नै चलखल भएको सहर। अनि यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्तजनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे भनेको मैले अघि भने, यो चाहिँ अरियोपगास भन्ने थियो, यो चाहिँ एउटा सहर हो जहाँ चाहिँ दार्शनिकहरू एकदमै होइन पहिल्यैदेखि नै सुनिआएको, पढ्दै आएको, अलिकति पढालेखा भएको व्यक्तिहरू भने त्यो व्यक्तिहरू थिए, जोसँग चाहिँ के गर्थे, दिनदिनै के गर्थे, ऊ चाहिँ तर्क गर्थे। के तर्क गर्थे भने परमेश्वरको वचनबाट, परमेश्वरको साँचो वचनबाट उनीहरूले विश्वास गरेको कुराहरूसँग चाहिँ मिल्छ कि मिल्दैन, अथवा यो सत्य हो कि त्यो असत्य भन्ने कुरा चाहिँ उसले सुनाउनको लागि चाहिँ परमेश्वरको वचनबाट दिनहुँ तर्क गरिराखेको कुरा यहाँ देख्न सक्छौँ। र एपिक्युरी र स्तोइकी दार्शनिकहरूमध्ये कतिजनाले तिनीसँग वाद विवाद पनि गरे है। अनि कतिले भने कि त्यो बकबके के भन्छ है, पावललाई बकबके भनेर पनि सम्बोधन गरेको कुरा यहाँ देख्न सक्छौँ। अनि अरूहरूले भने अरू कुनै विदेशी देवी देवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ। हेर्नुहोस् त है, त्यहाँ अलरेडी मूर्ति पूजकको सहर हो, अनि त्यही माथि फेरि यो पावलले त्यहाँनिर आएर यो चाहिँ गलत हो भन्दै गर्दाखेरि यो चाहिँ कुनै विदेशी देवी देवताको प्रचार गर्ने व्यक्ति देखिन्छ भने, किनकि तिनले येशू मृतकबाट जीवित हुने कुराको प्रचार गरिरहेको थियो। हेर्नु त, येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो जो चाहिँ कहाँबाट जीवित हुनुभयो? मृत्युबाट। अनि येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो मृत्युबाट जीवित भएर मानिसहरू, 500 भन्दा बढी मानिसहरूसँग देखा पर्नु भएर स्वर्गारोहण जानुभएको थियो है। अनि स्वर्गारोहण हुनुभएको थियो। अनि त्यो कुरा प्रचार गर्दै गर्दाखेरि उनीहरूको लागि फेरि अर्को देवता आएछ भने जस्तो, होइन? अनि तब उनीहरूले तिनलाई फेरि के भन्यो? अरियोपगसमा त्यो ठाउँमा लगे र सोधे, "तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौँ?" हेर्नुहोस् त, अब पावलले सिकाउँदै गर्दाखेरि त्यहाँनिर अब मानिसहरूले के गर्न थाले भने, अब उत्सुकता यहाँ देखाएको कुरो देख्न सक्छौँ है, अलिकति जान्न खोजिराखेको छ। अनि किनकि तपाईँ हाम्रो कानमा अनौठो कुराहरू सुनाउँदै हुनुहुन्छ। यो अनौठो कुरा हो नि त, होइन? कसैको पापको लागि के गरे? कोही व्यक्ति चाहिँ के हुन आयो? परमेश्वर 100% प्रभु येशू ख्रीष्ट के भयो? मानव स्वरूपमा संसारमा आउनुभयो। अनि कसको लागि? त्यो मानिसको पापको लागि। उहाँ निर्दोष हुनुहुन्थ्यो, एउटा पनि पाप थिएन। त्यस्तो व्यक्ति संसारमा आउनुभयो अनि दुःख कष्ट भोग्नुभयो, क्रुसीकरण हुनुभयो, त्यस पछाडि मृत्यु भयो, मृत्युबाट फेरि के भयो? पुनर्जीवित भइकन स्वर्गारोहण हुनुभयो। त्यो चाहिँ अजीब कुरा हो नि त, होइन? अनौठो कुरा हो। कुनै पनि उनीहरूले पूजा गरेको देवी देवताहरू चाहिँ मृतकबाट जीवित भएको देवी देवताहरू थिएनन्। जसको कारणले गर्दा उनीहरूलाई चाहिँ अजीब लाग्यो, अलिक फरक लाग्यो। त्यसैले उनीहरूले सुन्नको लागि त उत्सुकता चाहिराखेको छ, उनीहरूले जनाइराखेको छ कि सुनाउनुहोस् न, भन्नुहोस् न, यो के हो, हामी जान्न चाहन्छौँ भनेर उनीहरूले आफै पर्मिसन मागिराखेको छ कि हामीलाई सुनाउनु न, सुनाउनु मिल्दैन र, होइन? सो सबै एथेन्सवासीहरू, त्यहाँ एथेन्समा भएका मानिसहरूले के भन्छ भनेदेखि, नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। त्यसैले अब पावलले चाहिँ अरियोपगसको बिचमा खडा भएर यो ठाउँमा, होइन, अरियोपगस भन्ने ठाउँमा त्यहाँ खडा भएर, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु। किन भनेदेखि चाहिँ, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले सबै देखेँ, होइन? मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा के थियो, अज्ञात देउताको निम्ति भन्ने खोपिएको रहेछ। हेर्नुहोस् न है, त्यो चाहिँ उनीहरूको देउतालाई खोपिएको, देउतासँग चाहिँ, देउतालाई चाहिँ खोपेको त्यो वेदीमा है। वेदीमा के लेखेको रहेछ भने अज्ञात देउताको निम्ति भनेर खोपेको त्यहाँ देखेँ। अनि त्यसैले जसलाई तपाईँहरू अनजान, के हो, नजानिकन पुज्नुहुन्छ, उसलाई म तपाईँहरूको माझमा घोषणा गर्दछु भनेर यहाँ पावलले उठेर साहस साथ, होइन, एथेनको सहरमा भएका, एथेन्समा भएका मानिसहरूलाई यसरी परमेश्वरको वचनबाट सुनाउँछ। के भन्छ भनेदेखि, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक सबै सृष्टि गर्नुभयो, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा उहाँ के गर्नुहुन्न? बास कहिले पनि गर्नुहुन्न है। किन भनेदेखि उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मानिसको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस् भनेर अब चाहिँ बिस्तारै उनीहरूले जे कुरा विश्वास गरेर मानिआएको छ, त्यही कुरालाई नै परमेश्वरको वचन त यो, परमेश्वर त यो हुनुहुन्छ, परमेश्वर कुनै पनि मानिसले बनाएको मूर्ति पूजा, देवी देवता त्योमा बास गर्नुहुन्न भन्ने कुरा सुनाउँदै गर्दाखेरि यहाँनिर अब के हुन्छ भनेदेखि उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेहरूले चाहिँ के गर्छ, हातबाट उहाँको सेवा गर्नुपर्छ भन्ने कहिले पनि नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ है। त्यसैले हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा नै हाम्रो के छ? अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ भनेपछि त्यहाँनिर, होइन, उनीहरूले सुनिराखेका त छौँ, दार्शनिकहरू थिए नि त्यहाँनिर, धेरै दार्शनिकहरू थिए, होइन, जसले चाहिँ के गरेका छन्, लेखेका पनि छन्, कविहरू रचेका पनि छन्, तर पनि के गरिराखेको छ उनीहरूले, साँचो प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो प्रभु येशू मेरो सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरेका थिएनन्। त्यसै कारणले गर्दाखेरि तब हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तो हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन् भनेर यहाँनिर पावलले यसरी प्रचार गर्छ। र 30 मा के भन्छ भने, यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने के गर्नुहुन्छ? आज्ञा दिनुहुन्छ। किनभने यो त आज्ञा त हो नि त, होइन? उनीहरूले नजानेर गरिराखेको कुरा हो। त्यसैले पावलले चाहिँ यहाँनिर अब के भनिराखेको छ भने, उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन चाहिँ उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण के गर्नुभएको छ? दिनुभएको छ। त्यसैले कसै कसैले गिल्ला गरे, तर अरू चाहिँले चाहिँ हामी फेरि यस विषयमा तिम्रो कुरा सुन्नेछौँ भनेर त्यहाँनिर के गरे? समर्थन पनि गरे। हेर्नुहोस् है, यहाँनिर पावल र सिलास जुन जुन ठाउँमा प्रचार गर्न गए, सबैजनाले ल हामी एकदमै खुसी छौँ, हामी स्वागत गर्छौँ भनेर त्यहाँनिर उनीहरूले एकैचोटि स्वागत गरेको कुरा, एकैचोटि उनीहरूको कुरा विश्वास गरेको कुरा हामी देख्दैनौँ। बिस्तारै बिस्तारै, होइन, जति प्रचारिँदै गयो त्यति नै सुन्दै गयो। सुन्दै गइसके पछाडि चाहिँ के भएको छ भनेदेखि, ओहो, यो कुरा चाहिँ हामीले सुन्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ कतिजनाले चाहिँ अब हामी फेरि सुन्नुपर्ने रहेछ भनेर अझ त्यो प्रतिबद्धता जनाउँदै उसको कुरा सुन्ने फेरि आशा गरे। तर कतिजनाले चाहिँ होइन, यो गलत कुरा हो, हामीले पुर्खौँदेखि, होइन, हामीले विश्वास गरेर आएको कुराहरूलाई हामी अलग गर्न सक्दैनौँ भनेर कतिजनाले चाहिँ विरोध पनि गरेको कुरा यहाँ देख्न सक्छौँ। भनेदेखि कतिजनाले धेरै परमेश्वरको वचन सुनेर अझ सुन्ने इच्छा पनि गरेको कुरा हामी देख्न सक्छौँ। त्यस पछाडि जब यो कुरा एथेन्समा, होइन, यो अज्ञातको देवताको निम्ति बनाएको यो वेदी यो देखेर जब पावलले प्रचार गरे, धेरैजना मानिसहरूले त्यहाँनिर विश्वास गरेको कुरा हामी देख्न सक्छौँ र साथसाथै धेरैजना मानिसहरूले विरोध गरेको कुरा पनि देख्न सक्छौँ। अनि अब त्यहाँबाट उनीहरू कहाँ जान्छ भनेदेखि अब कोरिन्थीमा जान्छ। कोरिन्थीमा चाहिँ हामी के के गर्यो भन्ने कुरा चाहिँ प्रेरितको पुस्तक 18 को 1 देखि 18 सम्म हामी देख्न सक्छौँ। त्यहाँनिर उनीहरूले 1.5 वर्ष बसेर, 1.5 वर्षसम्म बसेर सुसमाचार प्रचार गरे है। अब सुसमाचार प्रचार गर्ने क्रममा त्यहाँनिर त्यो कोरिन्थीमा को कोलाई भेट हुन्छ भने अकिलास र प्रिस्किलासँग भेट हुन्छ। हामीले यो परमेश्वरको वचन विशेष गरेर मण्डलीमा सुन्दै गर्दाखेरि है, धेरैचोटि प्रायः जसो दशांश भेटीको कुराहरू को बारेमा सुन्दै गर्दाखेरि चाहिँ अकिलास र प्रिस्किलाको चाहिँ नयाँ करारबाट धेरै प्रचार गरेको मण्डलीमा मैले सुनेको पनि छु। त्यसैले यहाँनिर अब अकिलास र प्रिस्किला भन्ने बित्तिकै सायद तपाईँको मन पनि त्यही आउँछ होला, यिनीहरू कोही व्यक्ति जसले चाहिँ पवित्र आत्मासँग झुटो बोलेर अन the spot उनीहरूको के भएको छ, मृत्यु भएको व्यक्तिहरू, होइन? सो यो कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि अब त्यहाँ चाहिँ के हुन्छ, उनीहरूको दोस्रो यात्रा सकिन्छ। दोस्रो यात्रा कसरी सकिन्छ भनेदेखि फेरि पावल चाहिँ कहाँ फर्केर आउँछ? यरूशलेममा फर्केर आउँछ। के गर्नको लागि? अब यो यात्राभरि उनीहरूले गरेका कामहरू के के हो, होइन, कस्ता कस्ता व्यक्तिहरूसँग उनीहरूले भेटघाट गरे, कस्ता कस्ता व्यक्तिहरूसँग उनीहरूले संवाद गरे, कस्ता व्यक्तिहरूसँग उनीहरूले गर्नु, यो सबै कुराहरू लिएर आएर फेरि के गर्न थाले? एन्टिओखियामा आएर उनीहरूले जानकारी दिए। अनि जानकारी दिइसके पछाडि अब यो चाहिँ करिब मैले अघि पनि सुरुमै बताएको थिएँ, पावलको दोस्रो यात्रा चाहिँ करिब करिब 3 वर्ष जति थियो भनेर हामीले अनुमान लगाउन सक्छौँ। यसरी चाहिँ विभिन्न ठाउँहरूमा गएर पावल र सिलासद्वारा चाहिँ दोस्रो यात्रामा प्रचार गरिएको कुराहरू हामीले सिकेका छौँ। अब यहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के छ भनेदेखि चाहिँ हामीले सक्छौँ त यो पावलको यात्राहरूको बारेमा अध्ययन गर्दै गर्दाखेरि, प्रेरितको यो विभिन्न खण्डहरूबाट अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीले 15 को, होइन, 36 पददेखि हामीले आज सुरु गरेका छौँ। अनि यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीले के के कुरा सिक्न सक्छौँ भनेदेखि परमेश्वरको मार्गदर्शन चाहिँ सपना दर्शनबाट पनि आउन सक्छ, होइन? म त्यो सपना दर्शन भन्ने बित्तिकै फेरि म सबै सपनालाई विश्वास गर्ने मैले भन्न खोजेको होइन। हामीले दिउँसो देख्ने सपना, सबै खालको सपना भन्न खोजेको होइन, होइन? जसरी पावल सुतिरहेको बेलामा माकेडोनियाबाट, होइन, एकजना मानिस आएर बोलाएर आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस् भन्ने त्यो आवाज आएको थियो त्यहाँनिर ऊ सुतिरहेको बेलामा, होइन?
सो त्यहाँबाट बोलावट थियो, के बोलावट थियो भने त्यो ठाउँमा चाहिँ के थियो, सुसमाचारको खाँचो रहेछ भन्ने कुराको, होइन? त्यही भएर यस्तो खालको सपना दर्शन कुरा गर्दैछु म। सपना भनेदेखि जतिखेर सबै आएको सपना दर्शन कुरा गरिरहेको छुइनँ। अनि जहाँ सुसमाचार जान्छ त्यहाँ के पनि हुन्छ, विरोध पनि हुन्छ, होइन? तर अब के पनि हुन्छ, त्यहाँ फलदायी पनि हुन्छ, होइन? जहाँ विरोध हुन्छ त्यहाँ फलदायी पनि हुन्छ, वृद्धि हुन्छ, होइन? सो त्यो कुरा हामीले यहाँ देखेका छौँ, जसको कारणले गर्दाखेरि आज हामी मण्डली यहाँसम्म आइपुगेका छौँ है। अनि टिमवर्क भनेको चाहिँ एउटा समूहमा, होइन, टिमवर्क, समूहमा गरिने काम एकदमै महत्त्वपूर्ण छ। हामीले यहाँ यसो हेर्छौँ भनेदेखि चाहिँ खासमा पावलको मिसनरी यात्रा हेरिराखेका छौँ, तर सुरुमा पावलसँग को थिए साथी, होइन? पहिलो यात्रामा बारनाबास थिए, होइन? बारनाबास ऊ सँगसँगै के थियो, साथ साथमा उसको यात्रामा सँगसँगै थिए। अनि जुन जुन ठाउँमा प्रचार गरे त्यो ठाउँमा जुन जुन मानिसहरूले उनीहरू प्रचार सुने अनि उनीहरू सँगै सँगै के गरे, विश्वासमा यात्रा गरे, उनीहरूले नै त्यो मिसनरीहरूलाई सहायता गरेका छन्। त्यसैले मिसन भनेको चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने भनेको चाहिँ यो सबै समूहमा टिम वर्क रहेछ कि, अनि एकदमै महत्त्वपूर्ण रहेछ यो। अनि त्यस पछाडि दोस्रो यात्रामा हेर्नुहोस् त, अब कोसँग भेट्छ, एकदमै असल व्यक्ति, होइन, एकदमै असल विश्वासी तिमोथीलाई भेट्छ, अनि सिलासलाई भेट्छ। अनि त्यहाँनिर प्रिस्किला, अकिलास, तपाईँले हेर्नुहोस् त, उनीहरू एकदमै राम्रा विश्वासीहरू हुन्, जसले चाहिँ के गरे, पावलको यात्रामा धेरै सहजीकरण बनाएको छ, सहायता पुऱ्याएको छ है। सो त्यसैले गर्दाखेरि टिमवर्क चाहिँ एकदमै महत्त्वपूर्ण छ है। हाम्रो मण्डलीमा 7देखि 11-12 जनासम्म, ठुलो मण्डलीमा चाहिँ ठुलै झुन्डामा हुने रहेछ अगुवाहरू, होइन? सानो मण्डलीमा एटलिस्ट 3देखि 7सम्म चाहिँ हुने गर्दछ। सो जहाँ चाहिँ के हुन्छ, उहाँहरू मिलेर टिमवर्कमा मिलेर सँगसँगै एक वर्षको लागि के गर्ने भनेर योजना बनाउँदै हाम्रो विश्वासीलाई कसरी अझ हामी जागृति, होइन, हाम्रो विश्वासलाई, हाम्रो मण्डलीलाई कसरी जागृति गराउन सक्छौँ, कसरी आत्मिक रूपमा वृद्धि गराउन सक्छौँ, जसको कारणले गर्दाखेरि फलस्वरूप आज तपाईँको मण्डलीको अगुवाजन पास्टर गुरुबाले यो दर्शन, होइन, मेरो मण्डलीलाई कसरी कुन माध्यमबाट परमेश्वरको वचनबाट म मेच्योर, होइन, परिपक्व बनाउन सक्छु त, कसरी चाहिँ उहाँहरूलाई, होइन, अझ खदिलो बनाउँदै अझ विश्वासमा दरिलो बनाउन लान सक्छु त भन्ने त्यो दर्शन नदेख्नु भएको भए तपाईँहरू सायद आज म पनि यहाँ यसरी पढाइराखेको हुने थिएन है। यो व्यक्तिले, होइन, यो टिमवर्कमा समूहमा सपना दर्शन, जसको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पाएको छ, विभिन्न माध्यमबाट भए पनि परमेश्वरको वचन सिक्ने सिकाउने मौका पाएका छौँ। त्यसैले यो एकदमै महत्त्वपूर्ण लेसन, शिक्षा हो, मुख्य शिक्षा हो, जुन हामीले पावलको यात्राबाट पनि हामीले सिक्न सक्छौँ। र सुसमाचार सबै जात जातिका लागि हो। तपाईँले र मैले चाहिँ हाम्रो मानिसहरूलाई मात्रै सुसमाचार सुनाउन पाएँ, मेरो घरानालाई मात्रै सुनाउन पाएँ भन्ने होइन। यो सुसमाचार चाहिँ सबै जातिहरूको लागि। हेर्नुहोस् त, पावल कस्ता मानिसहरूसँग पुगे, होइन? ऊ विभिन्न खालका मानिसहरूसँग पुगे, घरि ग्रेक भाषा बोल्नेहरूसँग मात्रै पुगे, होइन? घरि विभिन्न मूर्ति पूजाहरू गर्ने व्यक्तिहरूसँग पुगे, घरि यहुदी जसले चाहिँ व्यवस्था, कठोर व्यवस्था पालना गर्ने व्यक्तिहरू थिए तिनीहरूको समूहमा पुगे, होइन? विभिन्न खालका समूहमा पावल पुगेको कुरा हामी देख्न सक्छौँ। त्यसैले सुसमाचार हामी सबैजनाको लागि हो। यदि विदेशीहरूको लागि मात्रै हो भने आज नेपालीको लागि होइन भने हामी नेपाली आज यसरी हुने थिएन है। यो सबै जातिको लागि सुसमाचार साँचो अध्ययन र विचारको साथ ग्रहण गर्नुपर्दछ। जसरी बेरियाका मानिस है, यहाँ बेरियाको बारेमा हामीले अघि नै त्यहाँ अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ बेरियाका मानिसहरूले चाहिँ के गरेको थियो, यो साँचो हो कि होइन, झुटो हो कि होइन भनेर उनीहरूले के गरेको थियो, परमेश्वरको धर्मशास्त्र पढेर अनि यसले प्रचार गरेको सत्य हो कि होइन फेरि सुनेर अनि के गर्यो, तुलना गरेर अनि त्यस पछाडि के गरेको थियो, अनि हो यो साँचो रहेछ भनेर उनीहरूले के गरे, विश्वास गरेको छ। सो त्यस्तै आज तपाईँ र मेरो जीवन पनि, हामी पनि बेरियाका मानिसहरू जस्तै तपाईँहरू यहाँ प्रायः जसो बेरिया मण्डलीबाट हुनुहुन्छ, होइन? परमेश्वरको वचन साँचो वचन हो कि होइन भनेर अरूले भनेको सुन्ने मात्रै होइन, त्यो सुनेको कुरा चाहिँ साँचो हो कि होइन अध्ययन गरेर, अध्ययन गर्न सक्नुहुन्न भने हामी, होइन, यसरी क्लिक गऱ्यो भने एपमा सुन्न सक्छौँ परमेश्वरको वचन। सुनेर त्यहाँबाट चाहिँ हामीले परमेश्वरको वचन साँच्ची नै सत्य रहेछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ र त्यस पछाडि अझ हामी के गर्न सक्छौँ, विश्वासमा हाम्रो विश्वासमा अझ दरिलो भएर हामी जान सक्छौँ। त्यसैले आजको लागि तपाईँहरूको लागि गृहकार्य के छ भने, तपाईँको जीवनमा माकेडोनियाको बोलावट जस्तै कहिले महसुस भएको थियो, यस्तो खालको बोलावट कहिले महसुस भएको थियो भनेर एउटा प्रश्न छ। जसरी पावललाई माकेडोनियाबाट बोलावट थियो, त्यस्तो खालको। अब मैले भन्न खोजेको यहाँ माकेडोनियाबाटै बोलाउनु पर्छ भन्न खोजेको होइन। यो चाहिँ हामीले अध्ययन गर्ने क्रममा यस्तो खालको बोलावट तपाईँको जीवनमा, उदाहरणको लागि, म यहाँनिर थिएँ, म चाहिँ यो ठाउँमा, होइन, मेरो लागि यो ठाउँको लागि चाहिँ प्रार्थना गर्ने मन मलाई भयो, अथवा यो ठाउँमा आएर प्रार्थना गरिदिने मन भयो, अथवा यो व्यक्तिलाई यसरी भेटेर प्रार्थना गरिदिने मन भयो, त्यो खालको कुराहरू जुन साक्षी तपाईँले दिनुभएको छ अथवा गवाही तपाईँले बोक्नु भएको छ, त्यो चाहिँ मैले सुन्न खोजेको। र बाइबल अध्ययनमा बेरियाका मानिसहरूबाट के के सिक्न सकिन्छ है? तपाईँले त्यहाँनिर प्रेरितको पुस्तक 17 को 1 देखि 15 सम्म अध्ययन गर्नुपर्ने हुन्छ। किनभनेदेखि यो चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँहरू पनि बेरिया मण्डलीबाटै हुनुहुन्छ सबैजना प्रायः जसो। त्यसैले म चाहिँ जुन बेरिया मण्डली बाइबलमा छ, त्यही बेरिया मण्डली हाम्रो यहाँको बेरिया मण्डलीको विश्वासीहरू पनि हुन सकेको होस्, मेरो इच्छा र मेरो प्रार्थना त्यही छ। त्यसैले तपाईँले 17 अध्यायको 1 देखि 17 सम्म, 15 सम्म अध्ययन गरेर त्यो मानिसहरूबाट, त्यो विश्वासीहरूबाट हामीले आत्मिक कुराहरू के के कुरा सिक्न सक्छौँ, यो चाहिँ तपाईँले लेखेर तपाईँको ग्रुपमा हालिदिनुहोस्। अनि ग्रुपबाट चाहिँ हाम्रो सरले मलाई दिनुहुनेछ, अनि म चेक गरेर तपाईँहरूलाई पठाइदिनेछु। ओके, केही प्रश्नहरू छ? बुझ्दै हुनुहुन्छ? ल, एक दुईजना भन्नुहोस् न, बुझ्दै हुनुहुन्छ? लामी डाँडाबाटै ए, अलिअलि बुझ्दै हुनुहुन्छ, ल, खुसी लाग्यो।
अलिअलि बुझेको छु।
बुझ्दैछु अलिअलि।
बुझ्दैछु।
अलिअलि चाहिँ किन नि?
ओके, हुन्छ। केही प्रश्न छ, जिज्ञासा केही छ भने सोध्न सक्नुहुन्छ, छैन भने हाम्रो अब अर्को हप्ता चाहिँ अन्तिम कक्षा तेस्रो यात्रा सुरु हुन्छ। त्यस पछाडि चौथो यात्रा पनि छ, तर प्रेरितको पुस्तकमा चौथो यात्राको बारेमा त्यति साह्रो स्पष्ट छैन, त्यसैले मैले त्यसलाई ल्याइराखेको छुइनँ। अनि तेस्रो यात्रा पढेर अनि हामी त्यस पछाडि चाहिँ झ्यालखानाबाट ऊ कसरी चाहिँ रोममा जाने मौका पायो, त्यसको बारेमा हामी अर्को हप्ता अध्ययन गर्नेछौँ र अर्को हप्ता हामी कक्षालाई सकाउनेछौँ। ल, केही पनि प्रश्नहरू, जवाफहरू केही छैन भने म यो समय हाम्रो गुरुबालाई दिन चाहन्छु, सरलाई, उहाँले लिनुहुनेछ है त। सबैलाई जय मसीह,